संसारमा 73वटा क्रिस्चियन राज्य हुन सक्छन्, 53वटा चाहिँ मुस्लिम राज्यहरू हुन सक्छन्, 9वटा बुद्धिस्ट राष्ट्र हुन सक्छ, एउटा चाहिँ जैनी राष्ट्र इजरायल पनि छ, अनि एउटा हिन्दू राष्ट्र किन नहुने? आर्य संस्कृत भनेको सम्पूर्ण मानव जातिको संस्कृत हो, एउटा व्यक्तिको मात्रै, एउटा देशको मात्रै होइन। संस्कृत मात्र यस्तो भाषा हो जुन भाषालाई सुरुबाट भने पनि लास्टबाट भने पनि त्यही माने दिन्छ। अरू कुनै पनि भाषामा आज संसारका हजारौं भाषामा त्यसको माने त्यो दिँदैन। हिन्दुत्व भन्ने चिज संसारको सबभन्दा पहिला सुरुवात भएको, मानव जातिको कल्याणको लागि सुरुवात भएको चिजहरू हो। त्यस बेलामा धर्म भन्ने चिज यो पृथ्वी तलमा कहीँ पनि थिएन, पद्धति भन्ने चिजहरू थियो। र अहिले धर्मका नाउँमा हामी नाम लेखिराखेका छौँ। कसैको अहिले 2500 वर्ष, कसैको चाहिँ 2000 वर्ष, कसैको 1400 वर्ष, कसैको 900 वर्ष, यस्तै सुरु भएको छ। यो हिन्दुत्व भन्ने चिज यो धर्म होइन। धर्मसँग यसलाई जुटाउन पर्ने केही पनि आवश्यक छैन। यो धर्म नै होइन। यो भनेको मानव जातिको कल्याण गर्ने जीवन पद्धति हो। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। म पण्डित होइन, मलाई पण्डित आउँदैन। म वेद पुराणको विशेषज्ञ ज्ञाता पनि होइन। म तपाईँहरू जस्तै एउटा साधारण गाउँमा जन्मेको केटा हुँ। त्यसमाथि पनि म एउटा सिपाही हुँ। सिपाही मुलालाई के जानेको हुन्छ र सिपाहीले त्यसलाई थाहा नै के हुन्छ र, त्यसलाई खासै केही कुरा थाहा हुँदैन। म त्यस्तो व्यक्तिलाई तपाईँहरू यहाँ ल्याउनु भयो, मलाई नै ताजुक लागेको छ, किन मलाई ल्याउनु भयो? यत्र यो नेपालभर यत्र चाहिँ विद्वान विज्ञ विशिष्ट व्यक्तिहरू छन्, वेद पुराणका ज्ञाताहरू छन् यहाँ, होइन? वासुकी नागले भन्दा व्रत चाहिँ प्रवचन दिन सक्ने, व्याख्या विश्लेषण गर्न सक्ने, वेद पुराणको चाहिँ उखान तुक्का ल्याउन सक्ने र नेपाली जनमानसहरूलाई उनीहरूको मस्तिष्कमा वैदिक ज्ञान, पौराणिक ज्ञान भर्न सक्ने अनि नेपालीलाई म नेपाली भनेर बाँच्न सक्ने त्यस्तो शक्ति दिलाउन सक्ने त्यस्ता हस्तीहरू नेपाल राज्यमा प्रशस्तै मात्रामा छन् र तिनीहरूप्रति म नतमस्तक पनि हुन चाहन्छु। विद्या विवादाय धनं मदाय शक्ति परेषां परपीडनाय खलस्य साधो विपरीतमेतद् ज्ञानाय दानाय च रक्षणाय। यो अहिलेको समय मलाई कस्तो लाग्छ भने वेद पुराणका बौद्धिक पुराणिक वैदिक पुराणिक ज्ञान विज्ञानहरूलाई, विद्वानहरूलाई, विज्ञहरूलाई पनि विवादमा ल्याउने, यो ठिक हो यो बेठिक हो, त्यसले जे गरेको त्यो बेठिक गरेको छ भन्ने ल्याइदिने। विद्या विवादाय धनम मदाय, अनि अलिकति धन भयो कि होटल खोलेर, हस्पिटल खोलेर, स्कुल चलाएर यस्तै सप्ताह ज्ञान गुणका यज्ञहरू गरेर अलिकति पैसा हुन साथ त्यो विद्या विवादाय धनम मदाय, त्यो धनले अकस्मात त्यो मातेको हात्ती जस्तो हुने र अनि गरिब गुरुबाहरूलाई पीडा दिने, सकस दिने। विद्या विवादाय धनम मदाय शक्ति परेशम, त्यो शक्तिमा पुगिसकेपछि गरिबहरूलाई मार्ने, गरिबलाई निचोड्ने, गरिबहरूलाई दुःख दिने, तडपाउने, त्यस्तो जमाना हो अहिलेको भनेको। त्यस्तो बेलामा पनि खलस्य साधो विपरीतमेतद् ज्ञानाय दानाय च रक्षणाय, त्यस्तो विपरीत अवस्थामा पनि यस्ता ज्ञान गुणका कुराहरू गरेर, वेदका कुराहरू, पौराणिक कुराहरू गरेर, धर्मशास्त्रका कुराहरू गरेर, मानवताका कुराहरू गरेर त्यसलाई चाहिँ उजागर गर्न सक्ने र सम्पूर्ण विश्व जगतका मानवहरूलाई ज्ञान दिन सक्ने त्यस्ता व्यक्तिहरू पनि बेला बेलामा झुल्किन्छन् रे। अनि तिनले सबैलाई ज्ञान दिन्छन्, शक्तिमा पुगेपछि सबैलाई आड भरोसा दिन्छन्, ज्ञान विज्ञान चाहिँ दिन्छन्, उनीहरूले चाहिँ श्राद्ध इत्यादि गर्छन्, हाम्रो चाहिँ परस यो चाहिँ के अरे चलिआएका रीतिरिवाजहरू मान्छन्, हाम्रो चाहिँ धर्मशास्त्रहरू, ज्ञान गुणका कुराहरू, धर्मका कुराहरू अनि भाषाका कुराहरू, इतिहासका कुराहरू गर्छन् र मानव कल्याणको लागि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मनं सृजाम्यहम्। यस्तो बेलामा पनि त्यस्ता व्यक्तिहरू फेरि यो पृथ्वी तलमा पैदा भएर मानिसहरूलाई फेरि सत्यप्रति, आफू चाहिँ अस्मिताप्रति, त्यसप्रति चाहिँ प्रतिबद्ध गराउन सक्ने त्यस्ता क्षमतावान विद्वानहरू पनि बेला बेलामा जन्मिन्छन् र त्यसलाई फेरि स्थापना गर्नको लागि, मानव कल्याणको गर्नको लागि विभिन्न रूपमा विभिन्न कालखण्डमा ती आउँदै जाँदै गरेको हाम्रो इतिहासले भन्छ। त्यस्तै कुरा तपाईँहरू दुई चारजनाले गर्नुभयो, तपाईँहरू थाहा नपाइकन पनि तपाईँहरूले एउटा यस्तो कार्य सुरु गर्नु भएको छ जो नेपाल र नेपालीको मात्र होइन, मानव कल्याणको लागि वसुन्धैव कुटुम्बकम भन्ने संसार यो जगतका पृथ्वी तलमा भएका प्राणीहरू मात्र हाम्रो एउटा परिवार हो भनेर त्यस्तो चाहिँ सुरुवात गर्ने यो वैदिक ज्ञान भनेको यो हिन्दुत्व भन्ने चिज यो धर्म होइन। धर्मसँग एउटा जुटाउन जुडाउनु पर्ने केही पनि आवश्यक छैन, यो धर्म नै होइन। यो भनेको मानव जातिको कल्याण गर्ने जीवन पद्धति हो, प्राणी मात्रको रक्षा गर्ने, सारा वन जन्तु जङ्गल सबैको रक्षा गर्ने, यो प्लानेटमा भएको संसारमा भएका नेचरले, प्रकृतिले, भगवानले दिएका चिजहरूको संरक्षण गर्ने र त्यो सृष्टिलाई सधैँ जोगाइराख्ने। त्यो सृष्टि अहिले भताभुङ्ग भइरहेको छ। तपाईँहरूलाई थाहा छ, अहिले यति बेला यहीँ यो धुलो, यो धुवाँ, यो दुनियाँभर यो के हो, सृष्टिमाथि हमला भइरहेको छ। त्यस्तो चिजहरूलाई वैदिक विज्ञानहरूले त्यसलाई चाहिँ बचाउने गर्छ र त्यो इकोलोजिकल ब्यालेन्स भन्छ त्यसलाई अङ्ग्रेजीमा। त्यो इकोलोजिकल ब्यालेन्सलाई त्यसलाई चाहिँ संरक्षण गर्छ, त्यसलाई जहिले पनि मेन्टेन गरिराखेको हुन्छ र त्यो कहिले पनि बिग्रिँदैन। अनि मानिसलाई चाहिँ हावा, पानी र पृथ्वी, अन्नपात जोगाउनको लागि यो चाहिँ जहिले पनि प्रयोग भइरहेको हुन्छ र अनि शुद्धताको लागि, सत्यको लागि, तथ्यको लागि जहिले पनि त्यो समर्पण भइरहेको हुन्छ। यस्तो चिजहरू जब यो 10,000 वर्ष भयो अहिले मानवको इतिहास सुरु भएको तपाईँहरूलाई थाहा छँदैछ। यो 10,000 वर्षको भन्दा चाहिँ धेरै पहिला नि भगवानका वाणीमा आइरहेका कुराहरू वैदिक पुराण अहिले नै 80,000 मन्त्रहरू अहिले नि यो पृथ्वी तलमा अझै छन्। 2 लाख मध्ये 80,000 मात्रै, अरू सब कथा खतम भइसके। आजको करिब 5,000 वर्ष अगाडि हाम्रो चाहिँ एकदम चाहिँ के भन्छ वेदान्त पुरुष हाम्रो उहाँले चाहिँ के अरे वेदव्यासले जब यो लिखित रूपमा यो ल्याइदिनु भयो अनि त्यसलाई चाहिँ अध्ययन गरेर, त्यसलाई विचार विश्लेषण गरेर हाम्रा संसारका सबै ठुल्ठुला वैज्ञानिकहरूले, ठुल्ठुला विज्ञहरूले, विद्वानहरूले पनि मानेका छन् यो चाहिँ हिन्दुत्व भन्ने चिज संसारको सबभन्दा पहिला सुरुवात भएको, मानव जातिको कल्याणको लागि सुरुवात भएको चिजहरू हो। त्यस बेलामा धर्म भन्ने चिज यो पृथ्वी तलमा कहीँ पनि थिएन, पद्धति भन्ने चिजहरू थियो। र अहिले धर्मका नाउँमा हामी नाम लेखिराखेका छौँ। कसैको अहिले 2500 वर्ष, कसैको चाहिँ 2000 वर्ष, कसैको 1400 वर्ष, कसैको 900 वर्ष, यस्तै सुरु भएको छ। त यो आउन साथ संसारमा अब झगडा तगडाहरू कुरा भइसक्यो र अहिले संसारमा अघि संस्कृतको पनि कुरा गरौँ हाम्रो पण्डितजीले, नेपाल सायद मात्र एउटा यस्तो देश होला जहाँ संस्कृतप्रति अहिले त्यति चाहिँ हाम्रो युनिभर्सिटीमा, कलेज क्याम्पसमा पढाइ भएको मलाई खासै थाहा छैन। म बच्चामा हुँदाखेरि संस्कृत कम्पलसरी पढ्नु पर्थ्यो हामीले। अहिले चाहिँ संसारका ठुल्ठुला विद्वानहरूले ठुल्ठुला विश्वविद्यालयहरूमा संस्कृत कम्पलसरी पढ्नै पर्छ। तपाईँहरू आज जर्मनीमा जानुभयो, जर्मनीमा बसेका नेपालीहरूलाई सोध्नुहोस्, जर्मनीका ठुल्ठुला विश्वविद्यालयमा, अमेरिका ठुल्ठुला विश्वविद्यालयहरूमा संस्कृत नपढाइकन हुँदैन। हुँदा हुँदा अघि नासाको कुरा गर्नुभयो, संस्कृत मात्र यस्तो भाषा हो जुन भाषालाई सुरुबाट भने पनि लास्टबाट भने पनि त्यही माने दिन्छ। अरू कुनै पनि भाषामा आज संसारका हजारौँ भाषामा त्यसको माने त्यो दिँदैन, अर्थको अनर्थ लाग्छ। तर संस्कृतमा चाहिँ बढयामः भन्यो भने बढयामः विरस्यः विरत भन्यो भने त्यही माने लाग्छ।
Raj Luthal, please pick up my call.
बिचबाट भने पनि त्यही माने लाग्छ, सुरुबाट भने पनि त्यही माने लाग्छ, छेउबाट भने पनि त्यही माने लाग्छ। त्यस्तो फ्लेक्जिबल भन्छ अङ्ग्रेजीमा, त्यो जताबाट हेर्दाखेरि पनि त्यही माने दिन सक्ने त्यस्तो एउटा क्षमता भएको त्यो त्यो चाहिँ वेद वेदान्तबाट सुरु भएको भनिन्छ, भगवानको वाणीबाट सुरु भएको चिज। त्यसैले अहिले नासामा पनि माथि ठुलो समस्या भइरहेको छ र अहिले यो विषयमा ठुला संसारका कहलिएका विज्ञहरू बसेर छलफल भइरहेको छ। नासामा पनि अब संस्कृतलाई नै त्यो चाहिँ भाषा बनाउने भनेर छोटो मिठो र जताबाट हेर्दा पनि हुने त्यो, त्यसलाई चाहिँ त्यो ट्रान्सलेसन गर्न सजिलो, त्यसको इन्टरप्रिटेसन गर्नलाई सजिलो, माने लगाउनलाई सजिलो, त्यस्तो भाषा भएको हुनाले त्यस्तो किसिमको भइरहेको छ। त्यस कारणले यो संस्कृत भन्ने चिज त्यस्तो हो, यो पण्डितहरूको मात्र होइन, यो जान्ने सुन्नेहरूको मात्र होइन, सम्पूर्ण मानव जातिले अध्ययन गर्नुपर्ने, थाहा पाउनुपर्ने त्यस्तो किसिमको भाषा हो। तर यसको साथसाथै हामीले के पनि विचार गर्नुपर्छ भनेदेखि संस्कृतको नाउँमा, धर्मको नाउँमा हाम्रो देशमा मात्र होइन बाहिर पनि विभिन्न किसिमका समाजले त्यसलाई चाहिँ अर्पण गर्न नसक्ने, समाजले त्यसलाई चाहिँ मान्न नसक्ने कुराहरू भइरहेका छन्। जस्तै तपाईँले हाम्रै चाहिँ कति शास्त्रमा, म त्यो शास्त्रको नाम लाने हो, के भन्छ भनेदेखि चाहिँ के अरे कन्यादान गर, सुनदान गर, धनदान गर, गाईदान गर, भए जति धेर थोर करो तुमी भन्छ। अब भए जति सबै चाहिँ त पण्डितलाई दिएपछि बाँच्ने मान्छेले के खाने ल भन्नुहोस् तपाईँहरू। त्यस कारण यो इच्छाको कुराहरू हुन्छ। अर्को तपाईँहरू यो पण्डितहरूले अहिले हाम्रा जान्ने सुन्नेहरूले अघि पनि एकजना पण्डितजीले मलाई भन्नुभयो, यसमा विश्वास गर्ने मान्छेहरूले, हिन्दुत्वमा विश्वास गर्ने मान्छे, आर्य संस्कृत भनेको सम्पूर्ण मानव जातिको संस्कृत हो, एउटा व्यक्तिको मात्रै, एउटा रेसको मात्रै होइन। त्यसमा विश्वास गर्ने मान्छेले, वेद पुराणमा विश्वास गर्ने मान्छेले, हाम्रो उपनिषदहरूमा शास्त्र गर्ने मान्छेहरूले के गर्नु पर्यो भने यो एउटै आस्था भएका मान्छेहरू सबै एकै ठाउँमा बस्नु पर्यो। तपाईँहरूले सबैले एकै ठाउँमा राख्न सक्नु पर्यो। तपाईँहरूले उनीहरू बाहिरका मान्छेहरू, अन्य धर्मका मान्छेहरू घर घरमा गएर 500 1000 रुपियाँ बोकेर, एउटा किताब बोकेर घर घरमा गएर फकाउँछन्, लोलाउँछन्। अनि हाम्रो चाहिँ ज्ञान नभएका मान्छे, वेद र पुराणको व्याख्या गर्न नसक्ने, त्यो थाहै नभएका मान्छेहरू, रामायण महाभारत भनेको त्यो थाहै नभएका मान्छेहरूलाई हे तेरो त यस्तो भाषा हो, पशुपतिनाथ भनेको यो चाहिँ गाई बाछीसँग के भन्छ मृगको बाछीसँग सम्भोग गर्ने भएको हुनाले पशुपति भनेको हुन्छ। जसलाई पशुपतिको उत्पत्तिको विषयमा, शिव पुराणको विषयमा केही थाहै छैन। अनि हाम्रा अनपढ व्यक्तिहरू, गरिब व्यक्तिहरू जसलाई वेद पुराणको नामै सुनेको छैन, हामीले तिनीहरूलाई चाहिँ शिक्षित नै गराएका छैनौँ, हामीले तिनीलाई ज्ञानै दिएका छैनौँ। अनि उनीहरू बिचराहरू दुई चार पैसाको लोभमा आफ्नो गरिबी बेचेर, अशिक्षा बेचेर उनीहरू चाहिँ त्यो अपभ्रममा परेर अर्कापट्टि तिनीहरू लागिरहेका हुन्छन्। यस्तो कुराहरूलाई हाम्रो जान्ने मान्छेले, पण्डितजीहरूले घर घरमा गएर सम्झाउनु पर्यो। वेद भनेको के, पुराण भनेको के, यो गरे पनि के हुन्छ। यहाँ जातभातको कुरा वेद पुराणमा कहीँ पनि छैन, तपाईँलाई थाहा छ। तर अहिले एउटा मन्दिरमा चाहिँ म केही 2-4 वर्ष अगाडि उहाँ शैलेश्वरी मन्दिरमा जाँदाखेरि एकजना मान्छे बाहिर बसिराख्नु भएको थियो। अनि मैले पण्डितलाई जे त्यो मान्छेलाई किन त्यो भित्र नल्याए, उहाँ आउन हुँदैन भने। अनि मैले चाहिँ मेरो चाहिँ एउटा मान्छेलाई मेरो सहयोगीलाई भनेर ल उहाँलाई समातेर भित्र लगाएर दर्शन गरेर लिएर त म मेरै अगाडि भनेर दर्शन गरेर लिएर म त एकछिन बसेर म हिँडेँ। अब त्यो पछि उहाँलाई पिटे चुटे के गरे थाहा छैन। मानिसको पनि काटेदेखि रगत आउँछ, सबैको रातो रगत आउँछ होइन, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भने जस्तै जिउँदो रगत सरियो होइन, बल्लो यो निशान हाम्रो भने जस्तै सबैको रातो रगत आउँछ होइन। तल्लो जातिको पनि आउँछ, माथिल्लो जातिको पनि आउँछ, धनीको पनि आउँछ, गरिबको पनि आउँछ, सबैको आउँछ, ठुला बडाको, शक्तिशालीको, निमुखाको सबैको रातो नै आउँछ भनेदेखि त्यसलाई एउटा मन्दिरमा भगवानको ठाउँमा जानलाई किन रोक्नु पर्ने? यस्ता यस्ता कारणले गर्दा हाम्रा चाहिँ यी शास्त्रीय चिजहरूलाई अरूले चाहिँ फाइदा उठाउन पाए, मौका पाए उनीहरूले। यस्तो कुराहरू हामीले निर्मूल गर्न पर्यो, हामीले पनि घर घरमा जानु पर्यो, यिनीहरूलाई शिक्षा दिनु पर्यो। यस्तो कुरा भनेको यो भन्ने कुराहरू। अघि यहाँ हिन्दू राज्यका कुराहरू वा हिन्दू राज्यको पहिला त हिन्दू धर्मकै कुरा, यहाँ हिन्दू धर्म भन्न साथ एउटा एक क्षण मानिसहरूले के गरे भनेदेखि हिन्दू धर्म आएपछि अरू धर्म मान्ने, इसाई धर्म मान्ने, बुद्धिस्ट धर्म मान्ने, जैन धर्म मान्ने इत्यादि मान्ने मान्छेहरू ठाउँ हुँदैन नेपालमा। नेपालमा बस्दा हुँदैन, सबलाई लखर्छन्। अब हिन्दू राज्य भएपछि अरू सबै नेपालीहरू लखर्छन्, हिन्दूहरू मात्रै बस्न पाउँछन्। त्यस कारणले यसको हिन्दू राज्यको विरोध गर्नुपर्छ, त्यो होइन। हिन्दू राज्य भनेको सम्पूर्ण नेपालीहरूको, नेपाली नागरिकहरूको, जुनसुकै धर्मको होस्, जुनसुकै वर्गको होस्, जुनसुकै भाषी होस्, जुनसुकै भेगी होस्, त्यसको एउटा चाहिँ संरक्षण गर्ने, त्यसलाई छहारी दिने, त्यसलाई सुरक्षा दिने, त्यसलाई ग्यारेन्टी दिने, बिहान बेलुकाको छाकको ग्यारेन्टी दिने, सम्पूर्ण नेपालीहरू मेरो लागि बराबर हुन् भन्ने त्यस्तो किसिमको संसारभरमा एउटा चाहिँ परिचय दिने, एउटा चिनारी दिने, त्यो एउटा चाहिँ एउटा नामको लागि, नेपालको गौरव गाथाको लागि, नेपाललाई चिनाउनुको लागि, नेपालीहरूलाई चिनाउनुको लागि, एउटा नामको लागि हामीले हिन्दू राज्य भनेको हो। हिन्दू राज्य भनेको हिन्दूहरूको लागि मात्र होइन, कदापि होइन, कहिले पनि नभुल्नु, सम्पूर्ण नेपालीहरूको हो। र त्यो हिन्दू राज्यभित्र सम्पूर्ण नेपालीहरू आफ्नो आफ्नो आस्था अनुसार, परम्परा अनुसार, रीतिरिवाज अनुसार धर्म मान्ने, भाषा बोल्ने, व्यापार गर्ने, ठाउँ ठाउँमा जान पाउने, आउन पाउने, आफूले पूजा गरिआएको चिजलाई पूजा गर्न पाउने, आफ्नो आस्था अनुसार चल्न पाउने, त्यस्तो किसिमको अधिकार प्राप्त हिन्दू राज्य भनेको सम्पूर्ण नेपालीहरूको संरक्षण गर्ने, सम्पूर्ण नेपालीहरूको आस्थाको संरक्षण गर्ने त्यस्तो किसिमको हिन्दू राज्य भनेको परिचयको लागि, चिनारीको लागि, पहिचानको लागि हो यो। आज यो संसारमा 73वटा क्रिस्चियन राज्य हुन सक्छन्, 53वटा चाहिँ मुस्लिम राज्यहरू हुन सक्छन्, 9वटा बुद्धिस्ट राष्ट्र हुन सक्छ, एउटा चाहिँ जैनी राष्ट्र इजरायल पनि छ। अनि एउटा हिन्दू राष्ट्र किन नहुने? हिन्दू राष्ट्रले के बिगार्छ र? हिन्दू राष्ट्रले त संरक्षण गर्ने हो, नेपालीको गौरव र गाथा चिनाउने हो, नेपालीहरूलाई चाहिँ एउटा चाहिँ उच्च स्थानमा लगेर राख्ने, संसारको एउटा पहिचान दिलाउने त्यस्तो किसिमको हिन्दू राज्य हामीले भन्ने हो। र हिन्दू राज्य नमान्ने मान्छेहरूलाई, हिन्दू धर्म भन्नुहुन्छ त्यसलाई नमान्ने मान्छेहरूलाई, त्यो जीवन पद्धतिसँग सङ्गत नगर्ने मान्छेहरूलाई तपाईँहरूले घर घरमा सम्झाउनु पर्यो, बुझाउनु पर्यो। नमान्ने मान्छेलाई टाढा राख्नु होइन, मान्ने मान्छेलाई नमान्ने मान्छेलाई ल्याएर के कारणले उनीहरूलाई कारण दिएर, रिजन बताएर, उनीहरूलाई चाहिँ डायलग गरेर अनि सम्झाएर उनीहरूलाई मान्न लगाउने हो। हिन्दुत्व भनेको त्यस्तो एउटा विशाल छाती भएको, सबैलाई समेट्न सक्ने, सबैलाई छहारी दिन सक्ने, एउटा ठुलो बरपेलको रुखमा एउटा जोसुकै गए पनि, त्यहाँ तल्लो जातको गए पनि, गरिब गए पनि, धनी गए पनि, नेता गए पनि, अनेता गए पनि, हामी जस्ता चाहिँ मान्छे गए पनि सबैलाई त्यति नै हावा दिन्छ, त्यसले त्यति नै शीतलता दिन्छ। त्यो चन्द्रमाले जस्तै हो। घाम त कसैको लागि छुट्याउँदैन नि, धनीको लागि यति, गरिबको लागि यति, नेताको लागि यति, ब्राह्मणको लागि क्षत्रिय भन्ने हुँदैन। यो घामले सबैलाई उत्तिकै भिटामिन दिन्छ, उत्तिकै न्यानो दिन्छ, उत्तिकै चाहिँ एउटा चाहिँ संरक्षण दिन्छ सम्पूर्ण प्राणी जगतका जीवित वर्गहरूलाई। त्यस्तो किसिमको हिन्दू राज्यको कुरा गरेको, त्यस्तो किसिमको एउटा चाहिँ जीवन पद्धतिको कुरा गरेको। त्यस कारणले यसलाई धर्ममा भन्दा पनि एउटा जीवन पद्धति र संसारको प्राकृतिक संरक्षण गर्न सक्ने, धुलो धुवाँ यो चाहिँ नेचरले बनाएको यो चाहिँ ग्लोबल यो चाहिँ बायोस्फियरलाई बचाउन सक्ने त्यस्तो किसिमको धार्मिक आस्थाको कुरा गरेर धारण गर्न सक्ने, धारण सबैले धारण गर्न सक्ने, पशुपतिमा मन्दिरमा जो पनि जान पाउने, सबै आस्था भएका मान्छेहरू पशुपतिमा जान पाउने, पशुपति जस्तो भगवानको मन्दिरमा गएर कोही जान नपाउने, कोही जान पाउने त्यस्तो पनि हुन्छ संसारमा काहीँ। हिन्दू धर्ममा काहीँ पनि लेखेको छैन। शिव पुराणमा पनि तपाईँहरू अध्ययन गर्ने, मैले त अध्ययन गरेको छैन, मलाई लाग्छ त्यो पशुपतिनाथमा शिवको मन्दिरमा अरू मान्छेहरूलाई जान नदिनु भनेर लेखेको छैन होला। त्यस्तो किसिमको एउटा चित्त विशाल विशाल विशाल, यो पृथ्वीभन्दा, यो आकाशभन्दा, समुद्रभन्दा त्यस्तो किसिमको गहिराई नलेज भएको त्यस्तो किसिमको शास्त्रको जीवन पद्धति हो। त्यसैले मेरो निवेदन गरेर के हुन्छ यहाँहरूलाई भने, जान्ने मान्छेहरूले, बुझ्ने मान्छेहरूले, ज्ञान भएका मान्छेहरूले अज्ञानीहरूलाई ज्ञानी बनाउने हो। उनीहरूको घर घरमा गएर जसरी अरूले गरेका छन्, घर घरमा गएर हामीले सम्झाउने हो। हामी आफै बसेर तँभन्दा म ठुलो, फलानु मठाधीशभन्दा म ठुलो, फलानु योगीभन्दा म ठुलो, त्यसकोमा म किन जाने भन्नुभयो भने हिन्दू राज्य गर्ने चाहिँ कार्य 7 दिन गर्दा ठिक हुन्छ कि 4 दिन गर्दा ठिक हुन्छ कि के गर्दा समाजलाई सजिलो हुन्छ र किन 13 दिन गर्नुपर्ने, त्यसलाई त्यो ज्ञान दिनु पर्यो, त्यसलाई सम्झाउनु पर्यो। किन 13 दिन गर्ने, 13 दिनसम्म बसेर या 12 दिन बसेर विधिपूर्वक गर्ने या 4 दिन बसेर छोटकरीमा गर्ने। आजकल त पण्डितहरू नै सोध्न आउनुहुन्छ, हजुर बिहा कति घन्टामा सिध्याइदियो भन्नुहुन्छ। ल हेर्नुहोस्, त्यस्तो पनि चाहिँ यति घन्टामा सिध्याउने र उति घन्टामा सिध्याउने पनि भन्नुहुन्छ।
पण्डितजीहरू आउनुहुन्छ कहिले, अब हजुर कुशासन गरिबक्स्योस् भन्छ, अनि अस्ति त भन्नु भएन नि गुरु भने, अथवा हजुर हुन्छ काहीँ। म हिजो मात्रै एउटा यस्तै संस्कृत विद्वानहरू गुरुहरू भएको ठाउँमा जाने मौका पाएको थिएँ। अनि त्यहाँ मैले गुरुवर तपाईँहरूको गाई कतिवटा छ भने 5-7वटा छन् भन्नुभयो। अनि कति दुध हुन्छ भने त्यही अब 15-20 माना हुन्छ भन्नुभयो। मैले भने म त सिपाही मान्छे, हेर्नुहोस् यस्तो संस्कृतको यस्तो भएको ठाउँमा, यत्रो गुरुहरूको ठाउँमा आउँदाखेरि यस्तो काइते कुरा सुन्नुपर्ने, मैले यस्तो काइते कुरा गर्ने तपाईँहरू पनि कि 15 हुन्छ कि 20 हुन्छ कि 5 हुन्छ कि 7 हुन्छ, 5-7वटा भन्ने चिज पनि हुन्छ। त्यो त काइतेहरूले गर्ने कुराहरू। यस्तो गर्नुहुन्छ यस्तो ठाउँमा, अनि तपाईँको आस्था टुट्दैन अनिखेर, अनि त्यस्ता चाहिँ काइते बनाएको जाने भन्छ नि, जाँदैन। त्यस कारण हामीले ख ख यस यस नो नो भन्न सक्नुपर्छ। हाम्रो वेद पुराणले त्यही नै सिकाउँछ कि यस भन्छ कि नो भन्छ, त्यस्ता काइते कुराहरू त्यहाँ छैन मलाई जहाँसम्म लाग्छ। अनि मानवताले खोज्ने पनि, अहिलेको जगतले संसारले खोज्ने पनि त्यही हो, मानव जातिले खोज्ने पनि त्यही हो। यस्तो काइते कुरामा अनि मान्छेले विश्वास नगर्ने कारणहरू यस्तै हुन्। अनि अव्यवहारिक कुराहरू गर्ने, अब एउटा मन्दिरमा म जान पाउने अर्को जान नपाउने किन? श्रीमान जान पाउने श्रीमती जान पाउने किन? श्रीमती अर्को जातको भएको, त्यस्तो पनि हुन्छ काहीँ? भगवानको मन्दिरमा यदि हामी सबै प्राणी मात्र उसका छोराछोरी हौँ, लाला बाला हौँ भनेदेखि एउटा जान नपाउने अर्को जान नपाउने, तपाईँको छोराछोरीलाई तपाईँले चाहिँ त्यस्तो विभेद गर्नुहुन्छ? गर्नुहुन्न नि। त्यस कारणले हामीले यस्ता कुराहरू गाउँ गाउँमा गएर, घर घरमा गएर, गोठ गोठमा, चौतारी चौतारीमा गएर, अहिले यो चाहिँ पैसा उठाउनु लगे पण्डितजीले भन्नुभयो, यो चाहिँ अर्थ सङ्कलन गर्नु लगे, एउटा चाहिँ के भन्छ एउटा बगर दिएर ल मैले चाहिँ 16 लाखको बगर दिएँ भनेर हिँड्यो, गयो त बगर केही पनि छैन, माइकमा एनाउन्स गर्दै छैन केही पनि। त्यस कारणले त्यस्ता बकम भुसे कुरा गर्न छोडेर हामीले गाउँ गाउँमा घर घरमा गएर टोली बनाएर सम्झाउने हो हामीले, किन यो धर्म मान्ने, यसको महत्त्व के, यो कति विशाल छ। त्यस कारणले नजान्ने अज्ञानी मान्छेहरूलाई अथवा म हिन्दुत्व मान्दिनँ भन्ने मान्छेहरूलाई अथवा हिन्दू राज्य किन चाहियो हामीलाई, चाहिँदैन हामीलाई चाहिँ अर्कै राज्य भयो हुन्छ भन्ने मान्छेहरूलाई हामीले उनीहरूलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो के कारणले मान्ने। के संसारमा हामी एउटा चाहिँ चिनारी हामी लिन सक्दैनौँ? आफ्नो बाउ बराजु पिता पुर्खादेखि कैयौँ पुस्तादेखि चलिआएको कुराहरू हामीले लिन सक्दैनौँ? किन नसक्ने? हामी सम्पूर्ण नेपालीहरू एकै ठाउँमा बस्न सक्यौँ भनेदेखि हिमाल झैँ अटल यो लत्रेन कहिल्यै, यो झुकेन कहिल्यै भनेको छ नि हामीले, होइन? होइन? त्यस्तो मान्छेका छोराछोरीहरू, त्यस्तो मान्छेका सपुतहरू हामी